सो हेलो एन्ड नमस्ते, तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। फेरि पनि आइसकेँ म भ्लग लिएर। अनि आज चाहिँ म मनहरी जान लाग्यो। मनहरी चाहिँ केलाई जान लाग्यो भन्दाखेरि चाहिँ नवीन मामाको चाहिँ सर्टिफिकेट निकालेर होइन पुऱ्याइदिन जान लाग्यो, त्यही भएर हो। अब त्यही हो, बाटोतिर भेटौँला गाइज। सो गाइज अहिले चाहिँ म आइसकेँ बजार होइन, 1 घन्टा 40 मिनट लगाएर आधी घन्टाको बाटोमा। अब त्यही हो, बसमा आएपछि चाहिँ अब चाहिँ म यता हेटौँडा जाने बस खोजेर जानुपर्ने हुन्छ। त्यो केटीहरूले जिस्काइरहेको थियो नि, त्यही भएर मैले भिडियो बनाएन। अनि अब चाहिँ कहाँ जाने हो? हेटौँडा मनहरी जाने हो म, मनहरी। ओके, सो गाडी पनि पाइसकेँ मैले, पछाडितिर बस्नु पर्ने हुन्छ होइन। आहा, गाडी पाइसक्यो। अब कति हुन्छ थाहा छैन गाइज, बजार चाहिँ यही हो, मल चाहिँ बजार। त्यही गाइज, अब हामी त्यही गरेर भेटौँ। गाइज म चाहिँ आइसकेँ। अब त्यही हो, भर्खरै बसबाट झरेको, आम्मा उभिएर आउनु पऱ्यो आधी बाटोबाट त। त्यही अब म आइसकेँ, अब जानुपर्ने हुन्छ घर। त्यो अहिले यतातिर त आम्मा के हो, अब त्यहीँ घरमै गएर भेटौँ ल मामाहरूलाई। गाइज म मामा घर आइसकेँ। अब चाहिँ नवीन मामा चाहिँ मासतिर अरे, त्यो मामा घरतिर जानु लाग्थ्यो, मलाई कुरेर बसिरहेको थियो मासतिर। अब म यता तलतिर आइसकेँ फेरि, त्यही भएर चाहिँ म मासतिर जानु लाग्यो। अब मासतिर मामालाई भेट्छु एकतालि, अनि त्यहाँबाट भेटौँ ल गाइज। मासतिर त आइयो, छैन मामा।
Are you all my personal dream?
यसो हेरेको छैन ल, कता गयो होला फेरि? आ झ्याउला नि। अब तलतिर घरतिर जानु पर्ला जस्तो छ, मासतिर चाहिँ रहेनछ गाइज। ए हाइवे चाहिँ यो हो है, मनहरीको हाइवे हो यो। ए म चाहिँ जान्छु अब घर तलतिरै। मामा चाहिँ रहन्छ मासतिर, मामा छ कि भनेर आएको छैन रहेछ। अब तलतिर जान्छु, आउनुहुन्छ होला एकैछिनमा। सो मामालाई चाहिँ भेटेन मैले, अनि म यहाँ आएर फाइनमा बस्छु। अनि त्यहाँबाट यहाँ चाहिँ रिजन सुतिरहेको रहेछ। त्यही हो, अब अहिले एकैछिनमा भेटौँला गाइज। अब मामा नि आउँछ एकैछिनमा, अनि त्यही हो गाइज। मैले चाहिँ खास खाएर चाहिँ उत्तम मामा घरतिर जानला, यता चाहिँ मामा छ बेलौरी पारामा बसिरहेको फेरि। अहिले कहाँ गएको रहेछ भने उता चौरतिर केटी भेट्न गएको रहेछ कि। अब त्यही हो, उत्तम मामा घरतिर जाऊँ, उत्तम मामालाई पनि भेटौँ। त्यो मैले साइडमा राखिदिइरहेको छु त, भन्न लाग्यो के भन्नु लाग्यो के भन्नु लाग्यो, कता जाने बाटो बिर्सिस यता हो। आम्मा यतातिर त पुरै मकै घारी घारी छ भने है। त्यही गाइज, अब त्यतै गएर भेटौँला। उत्तम मामा घर आएको, उत्तम मामै रहन्छ। होस्टेल भइरह मामा नि, जाउँ न केटीहरू होला।
उहाँ भित्र माम जान्दैन।
यो चाहिँ होस्टेल रे। कति कक्षाको होस्टेल भइरह? 10को कतिको?
Are you all my personal dream?
बुढाहरूको? उत्तम मामाको चाहिँ भएन। माइजू त राजा माइजू त्यहीँ हो। जाउँ, जानु कि जाने?
गाडी पुगेपछि भाउजू उता त्यो
कहाँ? भेनमा? भेनमा घरै जाने?
मामा पुऱ्याउन जान्छ कि न न त्यो के भन्छ त्यो नयाँ बस्ती होइन कता हो त्यो न।
Everything you know is in your mind.
ए मान्छे पुऱ्याउने कि जाने?
अँ बुढाहरू वहाँबाट आउँछ नि त, वहाँबाटसम्म आउँछ क्या बुढा पढ्न।
ए बुढा, खोलासी जाने? खोलासी खाने? अनि उनीहरू चाहिँ केमा जान्छ त घर?
त्योहरू त यहीँ बस्ने, तिमीहरू जस्तै हो कि होस्टेल।
ए यहीँ बस्ने? ए त्यो डाँडाहरू माथितिर खतरा देख्छ फेरि यहाँ त। ऊ त्यो डाँडातिर नि गएको म घाँस काट्न हेर्नुमा। उयो यतातिर हो कि यतातिर रुखमा पनि चढेको म चाहिँ।
रुखमा चढे खाँदै
यतातिर आएर मैले घाँस पनि काटेँ। कहिले पोहोर आएको थिएँ, एक वर्ष अगाडि आएको थिएँ भने, तर एक वर्ष अगाडि र अहिलेमा धेरै फरक भइसक्यो।
उता गएर उताबाट जाने
यो घर पनि बनेको थिएन क्या हो, यो घर बन्दै थियो। अनि यो घर चाहिँ अलिक फिनिसिङ भइसक्यो भनौँ न, रङसङ चाहिँ लगाइरहेको रहेछ। त्यही हो, अब हामी हाइवेतिर बजारतिर यसो डुलडाल गर्ने उत्तम मामा कता भेट्छ, अनि त्यहीतिर गएर त्यतैतिर गएर भनौँ न, त्यतैतिर गएर चाहिँ भिडियो बनाउँ।
उता मामा
कपाल काट्ने ठाउँमा नि आएको भेटेन, कहाँ गयो होला यार यो उत्तम मामा?
Are you all my
लास्ट कि खै होला, रोसिकालाई भेट्न गयो क्या?
आइसक्रिम खाने हो त
कहाँ गयो?
भइहालेन गाडा।
त्यही घर अब घर जाने फेरि
अब के छ गरेर पानी पर्न थाल्यो।
पानी पर्न लाग्यो हेर्नु न, मौसममा बादल लगाइरह। अब फेरि जाऊँ घरतिरै, घरतिरै भेट्यो भने भेट्यो, नत्र भने अब बेलुकातिर यसो त्यही हो है।
कफी अलिक घाँस ल माया आउनु। पानी पऱ्यो।
पानी पनि पर्न लाग्यो, पानीको छिट्टा आयो कि त्यही हो गाइज। अब है अहिले भेटौँ ल गाइज। हामीले उत्तम मामालाई भेटिसक्यो। उत्तम मामा चाहिँ हिँडेर आइरहेको पर लाग्यो मामा त कहाँ गएको त त्यही त्यस्तो आमा कपाल काट्ने पसल सब गएको यार। अँ तपाईँलाई खोज्दै यहाँ मामा चिलमा आइरहेको, गर्लफ्रेन्ड भेटेर आयो क्या हो, गर्लफ्रेन्ड भेटेर आयो हो। कति लजाएको थिएँ त्यहाँ त्यही ल लजाउने फेरि मामा।
कतिखेर कतिखेर?
कतिखेर म 4:30 बजी, ए 4:30 बजी कि समथिङ कति
अनि यहाँ चाहिँ कतिखेर त? यहाँ चाहिँ कतिखेर भर्खर?
अहिले दुईचोटि आइसक्यो यहाँ।
अँ।
ल हो क्या भन्नु होइन। अनि तपाईँलाई खोज्यौँ यहाँ, तपाईँको मुर्राहरू सेलमा खायो नि त, आउनुहोस् है तपाईँहरू। त्यो ठुलो चाहिँ सेलमा
अरू राम्रोसँग देखाउनु त्यहाँ त।
सेलमा खाऊ त्यो ठुलो चाहिँ।
अँ।
अब कहाँ गएर तपाईँ? दिदी नमस्कार।
बल खेलेर।
हुन्छ बल खेल्नु आएको मामा त
आउनु भित्र।
बेसी हुन्छ यो।
त्यही गाइज, अहिले हामीले एकैछिन भेटौँ है। ओ गाइज, अहिले चाहिँ हामी बजार जानु लाग्यो कि किन थाहा, अहिले पछि देखाउँला है तपाईँहरूलाई।
अहिले मामाहरू धेरै
अहिले चाहिँ फेरि मामाहरूसँग धेरै दिनपछि भेटेँ कि गाइज फेरि। अनि यसो मिठो गफ हान्नु पऱ्यो एकदम यसो, त्यही हो।
गफ हानिदिनु पऱ्यो।
अहिले भेटौँ ल गाइज। गाइज हामी चाहिँ बजार गएर आएर चाहिँ अनि बजार चाहिँ कसलाई हामी त्यति घुम्न गएको भनौँ न। अनि बजार गएर आएर अब भाइ उज्जवल भाइ साइकल चलाइनु लागि खतरा खान्छ साइकल फेरि। अब साइकल चलाउनु पऱ्यो एकैछिन, त्यो राइडर भन्नु त्यो नि गाह्रो कि साइकल त थेट आम्मा थेट उकालो छ त्यही माथि यता आमा घुमाएर जानु पऱ्यो घरतिर फेरि। यस्तो पाराले चक्क भएर पनि भाइहरू अरू त क्रिकेट खेल्दा, म चाहिँ साइकल राइडर। त्यही गाइज अब एकैछिनमा भेट्दै गरौँ ल, अब अँध्यारो अँध्यारो भइसक्यो। त्यही हो गाइज, अहिले हामी मासु लिन आइसक्यो। मासु लिनु चाहिँ यहाँ आइसक्यो पसलमा। अब मासु लिएर घरतिर जानुपर्ने हुन्छ गाइज। त्यही हो, मासु लिनु कता डाँडा डाँडा आउनु पर्दो रहेछ यता त। अब उता टिचेको पाएन नि, यता आएको हामी। त्यही हो गाइज, चिलसँग अब त्यही हो, अहिले बाटोतिर भेटौँ। हाइवे हेर्न सक्नुहुन्छ गाइज तपाईँले। त्यो गाइज अहिले चाहिँ खानसान खाएर उता घर यता चाहिँ खाना खाएर अब यता सुत्न आएको। त्यता पनि सुत्ने ठाउँ छ हुन त। त्यहाँदेखि यता मामाले फेरि यता पनि बोलाएर आउनु भन्छ, आऊ भनेर त्यही भएर चाहिँ म यता सुत्न आएको। मामा नि आएको यता नि के हो केही देखाएन त अँध्यारोले फेरि। अनि त्यही भएर त्यो आजलाई भ्लग यतिकै एन्ड गर्न चाहन्छु। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर गर्नु नबिर्सनु होला, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला होइन। त्यही गाइज कस्तो लाग्छ हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। त्यही नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, सक्दो सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला भिडियोलाई। त्यही गाइज, ओके बाई बाई।